लन्डन अन्तर समुदाय स्वास्थ्य केन्द्र कोभिड-19 खोपबारे सूचित निर्णय लिनु। कोभिड-19 खोप लिने वा नलिने भन्ने निर्णय गर्न गाह्रो पर्न सक्छ। यसको लागि तपाईको स्वास्थ्य अवस्था, विगतमा खोप लिँदाको इतिहास र व्यक्तिगत परिस्थिति जस्ता थुप्रै कुराहरूमा ध्यान पुर्याउनु पर्दछ। जानकारी भनेको सामाजिक माध्यम, परिवार र साथीहरूबाट पाइने गरिन्छ र कुन कुरा झुट अनि कुन सत्य हो भनी छुट्याउन गाह्रो पर्न सक्छ। कोभिड-19 खोप तपाईको लागि ठिक छ कि छैन भन्ने बारे सूचित निर्णय गर्नमा यस प्रस्तुतिबाट तपाईलाई सहयोग मिल्नेछ भनी आशा राख्दछौँ। कोभिड-19 खोप किन लिने? कोभिड-19 एक संक्रामक भाइरस हो र यसबाट गम्भीर रोग लाग्न सक्छ। मार्च 1, 2021 सम्ममा 22,000 क्यानेडियाली र 5 लाख अमेरिकीहरू कोभिड-19 को कारणबाट मरिसकेका छन्। युवा र स्वस्थ व्यक्ति कोभिड-19 को संक्रमणबाट नमरे पनि तिनीहरूमा दीर्घकालीन जटिलता उत्पन्न हुन सक्छ। तिनीहरूले अरूलाई सार्न सक्छ, जसबाट संक्रमण भएर अरू मर्न सक्छ। धेरै वर्ष अगाडिदेखि विश्वभरका मानिसहरूले दादुरा, धनुषटङ्कार र पोलियो जस्ता प्राणघातक संक्रामक रोगहरूबाट बच्नको लागि खोप प्रयोग गर्दै आएका छन्। खोपले के गर्छ? यसले तपाईलाई बिरामी बनाउन सक्ने विशेष भाइरस विरुद्ध लड्नको लागि तपाईको शरीरलाई तालिम दिन्छ। तपाई भाइरसको सम्पर्कमा रहनु भएमा खास गरी कोभिड-19 खोपले तपाईको शरीरलाई ठिक तरिकासँग लड्न थुप्रै प्रशिक्षण दिन्छ। खोप नै विश्वको महामारी रोक्ने उपाय हो। के कोभिड-19 खोपहरू सुरक्षित छन्? कोभिड-19 खोपहरू विभिन्न प्रकारका जनसङ्ख्यामा व्यापक रूपमा अध्ययन गरिएको छ र यो सुरक्षित तथा अति प्रभावकारी ठानिएको छ। थाहा पाउनुपर्ने अन्य महत्त्वपूर्ण कुराहरू के के हुन्? खोपका अवयवहरू एक हप्तापछि तपाईको शरीरमा रहँदैनन्। खोपका अवयवहरू शरीरभित्र पसेपछि भाइरससँग कसरी लड्ने भन्ने कुरा शरीरले सम्झन्छ। खोपले तपाईको शरीरलाई स्थायी रूपमा परिवर्तन गर्दैन। खोप लिएपछि तपाईले मध्यम खालका लक्षणहरू महसुस गर्नु भएमा यसको अर्थ तपाईको शरीर परिवर्तन भयो भन्ने होइन। यो खोपमा कोभिड-19 को भाइरस हुँदैन। कोभिड-19 खोपभित्र के के हुन्छ? यसमा खास गरी पाँचवटा तत्त्वहरू मिसाइएको हुन्छ। प्रथम तत्त्व भनेको सक्रिय तत्त्व, जसलाई हामी मरमसलाको रूपमा लिन सक्छौँ। दोस्रो लिपिड, तेस्रो स्टेबिलाइजर, जसलाई स्थिर कारक पनि भनिन्छ, चौथो सुक्रोज, पाँचौं पानी। सक्रिय तत्त्व अर्थात् मरमसलाभित्र शरीरलाई कोभिड-19बाट बचाउन आवश्यक पर्ने एन्टिबडी बनाउने निर्देशनहरू राखिएको हुन्छ। लिपिड भनेको सक्रिय तत्त्व वरिपरि सुरक्षात्मक खोल बनाउने एक प्रकारको बोसो हो र यसले सक्रिय तत्त्व कोषभित्र छिराएर काम गर्न दिन्छ। यो कुनै कुनै प्रकारका खोपहरू बनाउन मात्रै आवश्यक पर्छ। पिएचलाई व्यक्तिको शरीरको हाराहारीमा राखी छाड्न खोपभित्र स्टेबिलाइजर यानि कि स्थायी स्थिर राख्ने तत्त्व राखिएको हुन्छ। सुक्रोज भनेको खोप जमेको बेला यसका अणुहरूको आकार यथावत राख्न स्टेबिलाइजरको रूपमा प्रयोग गरिने एक प्रकारको चिनी हो। खोपका सक्रिय तत्त्वहरूलाई झोल बनाउन पानी मिसाइन्छ ताकि ती तत्त्वहरूलाई शरीरभित्र छिराउन सकियोस्। के कोभिड-19 खोप छिट्टै तयार पारिएको हो? होइन। खोपहरू ढिलो गरी तयार पारेको मात्रै हामीलाई थाहा छ। अनुसन्धानका चरणहरूबीच धेरै समय खेर गएको हुन्छ। कोभिड-19 खोप बनाउन विश्वव्यापी कोष खडा गरेको थियो, जसले गर्दा ठूलो सङ्ख्यामा र राम्रोसँग खोप परीक्षण गर्न पाइएको छ। खोप प्रविधि नौलो होइन र यो प्रविधि विगत 10 वर्षदेखि क्यान्सरको उपचार र अन्य खोप विकासमा प्रयोग हुँदै आएको छ। लाखौं लाख मानिसहरूलाई खोप दिइसकिएको छ। कोभिड खोपका असरहरू के के हुन्? साधारणतया यसका प्रतिकूल प्रभावहरू भनेको अरू खोप लिँदा जसरी मात्रै हुन्। यस्ता प्रभावहरू समाविष्ट छन्। यसमा सुई लगाएको ठाउँमा काँध र पाखुरा दुख्ने, शरीर र मांसपेशी दुख्ने, अति चिसो लाग्ने र ज्वरो आए जस्तो हुने, थकाइ लाग्ने, यस्ता लक्षणहरू देखिएमा साधारणतया एक दुई दिनभित्रै ठिक हुन्छ। अन्टारियोमा कोभिड-19 खोप दिने चरणहरू, यसलाई 3 चरणमा बाँडिएको छ। चरण 1मा अन्टारियोका अति कमजोर जनसङ्ख्या र तिनीहरूको हेरचाह गर्नेहरूलाई उपलब्ध गराउने। यो भनेको डिसेम्बर 2020 देखि नै सुरु भइसकेको छ। चरण 2 अन्तर्गत खोपको बढ्दो सञ्चयसँगै बुढापाकाहरू, बढी खतरापूर्ण वातावरणमा बस्ने, अगाडि रहेर काम गर्ने अत्यावश्यक कार्यकर्ताहरू र बिरामी पर्न सक्ने बढी जोखिमयुक्त मानिसहरूलाई उपलब्ध गराइन्छ। यो अप्रिल 2021 देखि सुरु हुन्छ। र तेस्रो चरण अन्तर्गत खोप लिन चाहने अन्टारियोका सबै व्यक्तिलाई व्यापक रूपमा उपलब्ध गराइन्छ। यो भनेको अगस्त 2021 देखि सुरु हुन्छ। सुरुवाती मिति मार्च 1, 2021 सम्ममा प्रयोग भएका खोपको अनुमानमा आधारित छ। कोभिड-19 खोपको बारे तपाईले सुनेको कुरामा केही सोध्नु छ? जानकारी पुनरावलोकन गर्दा यी कुराहरू जान्न आवश्यक पर्दछ। 1 नम्बर, जानकारी कुन स्रोतबाट पाएको हो? 2 नम्बर, समाचारको शीर्षक भित्र पनि पढ्नुहोस्, बाहिर मात्रै नपढ्नुहोस्। 3 नम्बर, आफैले पनि केही खोजनीति गर्नुहोस्। 4मा मिति ख्याल राख्नुहोस्। 5, राम्रा नराम्रा पक्षहरू मनमनले गुन्नुहोस्। 6, विशेषज्ञहरूसँग पनि सोध्नुहोस्। यो कोभिड-19 खोपबारे अझै सोध्न केही बाँकी छ? हामी सबैको आफ्नै खालको व्यक्तिगत परिस्थिति हुन्छ। कोभिड-19 खोप लिँदा राम्रो हुन्छ कि हुँदैन भन्ने बुझ्न आफ्नो फ्यामिली डाक्टर वा स्वास्थ्य सेवा दिने व्यक्तिहरूसँग सल्लाह लिँदा राम्रो हुन्छ।